नेपालमा व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन नभएको भन्दै अब अवस्था पनि परिवर्तन गर्नुपर्छ भन्ने वैकल्पिक मानिएका नयाँ दलहरूले आफ्नो राजनीतिक एजेन्डा बनाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने व्यवस्था परिवर्तन भयो, अवस्था भएन भन्ने भाष्य मात्रै बनाइन खोजिएको बताएका छन्। प्रधानमन्त्री ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले ऋषिमुनिहरूले भन्दै आएको सर्वे भवन्तु सुखिनको आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूहरू काम गरिरहेको स्पष्ट गरे। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेहरूलाई प्रतिष्ठानको स्थापना र पोखरामै रहेर जनशक्ति उत्पादन हुनु एक दृष्टान्त भएकाले पोखरामा 14 जना बिरामीको मृगौला प्रत्यारोपण हुनु विशेष उपलब्धिको विषय भएको जनाए। उनले IT र प्रविधिको क्षेत्रमा सरकारले जोड दिएर काम गरिरहेको उल्लेख गरे। च्याट जीपीटी, एआई अब नेपालका लागि नयाँ कुरा नभएको भन्दै यसको प्रयोगबाट नेपाल अघि बढ्नुपर्ने बताए। प्रधानमन्त्रीले प्रविधिबाट सतर्क हुनुपर्ने अवस्था रहेको पनि बताए। प्रधानमन्त्री ओलीले विदेश पलायन हुने भन्दा आफ्नो देश बनाउने कुरामा बढी ध्यान समेत दिनुपर्ने सुझाएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेको र बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भएकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको रजत जयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँहरू आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका हुन्। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको छ। हामीसँग 8वटा औद्योगिक क्षेत्रहरू छन्। धौबादी, फलाम खानी र मल कारखाना खोल्दैछौँ। दैलेखमा ग्यास उत्पादन हुँदैछ। ध्वस्त भएको उद्योगहरूले पुनर्जीवन पाउँदैछन्। ती सबैमा ऊर्जाका खपत हुनेछ। उनले भने ग्रीन हाइड्रोजन एनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको छ। यस क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्नेछ। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेका ऊर्जा उत्पादकहरूको योगदानको उच्च मूल्याङ्कन र प्रशंसा गर्दछु। तपाईहरू लगानी गर्नुहोस्, लगानी खोज्दै अरूलाई खोला दिइरहनु पर्दैन। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्व दिएको जनाउँदै व्यवस्था बदलियो, अवस्था बदलिएन भन्नेहरूलाई उत्पादकहरूले सफलताका कथा देखाएर अवस्थामा परिवर्तन ल्याएको स्पष्ट पारेका छन्। नेपालमा ग्यास उत्पादनको अन्वेषण गरिएको छ भने फलाम खानीको प्रचुर सम्भावना रहेको छ। यसले देशको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेल्न सक्छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4002 मिटर गहिराईमा र ड्रिलिङ गर्दा ग्यास भण्डारणको संकेत देखा परेको छ। पेट्रोलियम अन्वेषण गर्न सुरु गरिएको ड्रिलिङको काम सम्पन्न भएको छ। खानी तथा भूगर्भ विभागका अनुसार ड्रिलिङपछि नमुना स्याम्पल निकालिएको छ। ड्रिलिङ गर्दा निस्किएको स्याम्पल तथा नमुनाहरू चीनको ल्याबमा पठाइएको छ। चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको अन्वेषण परियोजनामा सीएनपीसी इन्जिनियरिङले उत्खननको काम थालेको थियो। पेट्रोलियम पदार्थको उत्खनन र अन्वेषणमा गर्न 2 अर्ब 40 करोड रुपैयाँसँगै प्राविधिक सहयोग गर्ने गरी चीन र नेपाल सरकारबीच सम्झौता भएको थियो। यस्तै नेपालमा फलाम खानीहरूको पनि राम्रो सम्भावना रहेको छ। ललितपुरको फुलचोकी, रामेछापको ठोसे, तनहुको लब्दी र चितवनको जिवोङमा फलाम उत्पादनको सम्भाव्यता रहेको भूगर्भ विभागको भनाइ छ। तर अहिले काहीँ पनि उत्पादन नहुँदा नेपाल फलामका लागि पूर्णतः बाहिरी मुलुकसँग निर्भर छ। नवलपरासीको पहाडी क्षेत्रको धौबादीमा फलाम खानी फेला परेको छ। खानी तथा भूगर्भ विभागले गरेको विस्तृत सर्वेका क्रममा त्यहाँ कम्तीमा 80 लाख मेट्रिक टन फलाम रहेको खानी रहेको भेटिएको हो। धौबादीको पोखरी भन्ने स्थानको 100 हेक्टर क्षेत्रफलमा फलाम खानी फेला परेको छ। फलाम खानी 8 देखि 10 किलोमिटर क्षेत्रफलमा फैलिएको र गहिराई 250 मिटरसम्म रहेकाले नेपालमा भेटिएको यो नै सबैभन्दा ठूलो फलाम खानी भएको मानिन्छ।